प्रिय मित्र नमस्कार। आज हामी मित्रताको बारेमा अर्थात् साथीको बारेमा कुरा गर्छौं। हामी मानिस साथी बिनाको जीवन कल्पनासम्म गर्न सक्दैनौं, तर त्यसो भन्दैमा सबै साथीहरू असल मित्रको परिभाषा भित्रमा पर्छन् भन्ने चाहिँ पक्कै होइन। कति साथीहरू त साथीको नाममा मात्र साथी हुन्छन्। एउटा सङ्ख्या थप्ने जस्तै दैनिक भेटघाट गर्नदेखि लिएर कहिल्यै नभेट्ने या भेट्न सम्भव पनि करिब करिब नहुने व्यक्तिहरू पनि अहिलेको सामाजिक सञ्जालको माध्यमबाट एउटा फ्रेन्ड लिस्टको सर्कल भित्र परेको छ। जे होस्, जस्तो भए पनि मित्रताको दायरा निकै फराकिलो छ। तर हामी सचेत हुनुपर्ने चाहिँ कहाँनिर भन्दा तपाईले मित्रताको नाममा गलत मानसिकता, गलत सोच लिएर बस्ने मानिसहरूसँग तपाईले सङ्गत गरिरहनु भएको त छैन, एकचोटि विचार गर्नुहोस्। त्यसैले मेरो प्रिय मित्र, यो विषयमा हामी बेलैमा सचेत भयो भने हाम्रो रमाइलो जिन्दगी बर्बाद हुनबाट जोगिन सक्छौँ। त्यसैले आजको यो महत्त्वपूर्ण भिडियोमा हामी एउटा असल मित्रतामा हुन नहुने अवगुणहरूको बारेमा चर्चा गर्नेछौँ र यस्ता अवगुणहरू हाम्रा मित्रताहरूमा छन् भने सकेसम्म त्यस्ता अवगुणलाई सुधार्नको लागि सल्लाह दिने गर्नुपर्छ। यदि त्यो सल्लाहले पनि उहाँहरू सुधार्न चाहनुहुन्न भने, उहाँहरूलाई त्यही अवगुण नै ठिक लाग्छ भने आफू चाहिँ कसरी उहाँहरूबाट सचेत हुने भन्ने बारेमा आज हामी चर्चा गर्छौँ। तीमध्ये पहिलो नम्बरमा छ हरेक कुरामा आफू मात्र अगाडि बढ्नुपर्ने हो, आफ्नो मात्र जित हुनै पर्ने, साथीको जितमा खुसी नहुने या साथीको जितको कल्पनासम्म पनि गर्न नचाहने। यदि यस्तो स्वभावको कोही मित्रहरू हाम्रो सर्कलमा हुनुहुन्छ भने उहाँबाट तपाईँ बेलैमा सचेत हुनुपर्छ, किनकि उहाँ तपाईसँग रहेर तपाईँको हित कहिले पनि गर्नेवाला छैन। नम्बर 2, कसैले तपाईँको अपमान गर्दा खुसी हुने साथी हो। मित्रहरू, त्यस्ता मित्रहरू जुन सर्कलमा हुनुहुन्छ, जो मित्र चाहिँ तपाईँको अपमानमा खुसी हुन्छ र तपाईँलाई झन अपमानित गर्नलाई उसले अझ थप खिल्ली उडाउने काम गर्छ भने त्यस्ता मित्रबाट पनि तपाईँ बेलैमा सचेत भएको राम्रो हुनेछ। नम्बर 3, अरू बेला कहिले पनि नसम्झने साथी। यदि उसलाई पैसाको आवश्यकता पर्दा वा तपाईँको उपस्थितिमा मात्र हुने कुनै काम छ त्यसको लागि मात्र तपाईँलाई सम्झेको छ र अरू बेलामा तपाईँलाई कहिले पनि सम्झिँदैन भने त्यस्तो आवश्यकता पर्दा मात्रै सम्झने साथीबाट पनि तपाईँ बेलैमा टाढा भएको राम्रो हुन्छ। नम्बर 4, आफ्नो सम्मान चाहने तर साथीलाई सम्मान नगर्ने। मित्रहरू, रेस्पेक्ट अर्थात् सम्मान भनेको जहिले पनि बराबर हुनुपर्छ र सम्मान पाउनु छ भने पहिला सम्मान दिन जान्नुपर्छ। त्यसैले साथीको सम्मान कहिले पनि गर्न नजान्ने, आफ्नो सम्मान चाहिँ सधैँभरि गरिरहोस् भन्ने चाहने त्यस्ता साथी हुनुहुन्छ भने त्यस्ता साथीहरूबाट पनि बेलैमा सचेत भएको राम्रो मानिन्छ। नम्बर 5, सधैँभरि आफ्नो नियन्त्रणमा राख्न चाहने साथी। मित्रहरू, मलाई भन्नुहोस् त, तपाईँलाई जहिले पनि उसको नियन्त्रणमा राख्न चाहने, हरेक क्रियाकलाप गर्दा उसलाई सोध्नु पर्ने, उसलाई देखाउनु पर्ने, उसको अनुमति माग्नै पर्ने, अझ भनौँ उसको आदेश मान्नै पर्ने साथी, यस्तो खालको साथी छ भने त्यस्तो साथीहरूबाट पनि टाढा रहनुहोस्, किनकि तपाईँको जीवनको सबै निर्णयहरू तपाईँको साथीको सहभागितामा हुनुपर्छ भन्ने छैन। नम्बर 6, साथीको ज्ञान, सिप, क्षमतालाई आफ्नो मात्र फाइदाको लागि प्रयोग गर्ने। यस्ता खालको साथीबाट पनि तपाईँ बेलैमा टाढा भएको राम्रो हुन्छ। होइन भने यस्ता साथीले तपाईँको जीवनलाई कुनै पनि बेलामा दुर्घटना पार्दिन सक्छ। आफूलाई फाइदा भइरहेको छँदैछ, आफ्नो हित भइरहेको छँदैछ, जिन्दगी भनेको फाइदाको लागि त हो नि, जिउने हो नि भन्ने स्वभावको साथीहरू पनि हाम्रो वरिपरि हुन सक्छन्। त्यस्ता साथीहरू बेलैमा चिन्नुहोस्। फेरि पनि भन्न चाहन्छु, तपाईँको योग्यता, तपाईँको क्षमता, तपाईँको सिप र शक्तिलाई यदि कुनै मित्रले तपाईँले थाहा नपाउने गरेर दुरुपयोग गरिरहेको छ र उसको फाइदाको लागि तपाईँको योग्यतालाई प्रयोग गरिरहेको छ भने, तपाईँको क्षमताको प्रयोग गरिरहेको छ भने यस्ता साथी चिन्ने बित्तिकै यस्ता साथीबाट पनि टाढा भएको राम्रो मानिन्छ। नम्बर 7, तपाईँको पछाडि तपाईँको कुरा काट्ने र तपाईँको कमजोरी र तपाईँको व्यक्तिगत जीवनका कतिपय गोप्य कुराहरू अरूलाई सुनाउने यस्ता साथीहरू निकै घातक हुन्छ। त्यसैले मित्र, यस्ता साथीबाट पनि बेलैमा सचेत भएर टाढा भएको राम्रो मानिन्छ। नम्बर 8, आफ्नो खुसीको बारेमा मात्रै सोच्ने, साथीको खुसीको बारेमा कहिले पनि नसोच्ने। उसको हरेक दुःख सुखमा साथ दिनुपर्ने तर साथीको सुख दुःखमा कहिले पनि साथ नदिने खालको साथी छ भने यस्ता साथीबाट पनि बेलैमा टाढा भएको राम्रो मानिन्छ। अन्त्यमा नम्बर 9, एकहोरो आफ्नो मात्र कुरा सुनाइरहने, आफ्नो मात्रै कुरा गरिरहने, आफ्नो मात्रै कहानी सुनाइरहने तर साथीको कुरा कहिले पनि सुन्न नचाहने यस्तो एकहोरो टाइपको साथी छ भने यस्ता साथीबाट पनि तपाईँ बेलैमा टाढा भएको राम्रो मानिन्छ। प्रिय मित्र, भर्खरै मैले सेयर गरेका 9वटा अवगुणहरू यदि हाम्रो साथी सर्कलमा कसैसँग छ भने प्लिज सामान्य खालको साथीको जस्तो मात्र व्यवहार गर्ने गरौँ। गहिरो खालको सम्बन्ध नराख्दा धेरै राम्रो मानिन्छ, किनकि यस्तो अवगुण भएको साथीहरूले तपाईँको जीवन कहिले पनि सुख हुन दिँदैन, तपाईँको जीवनलाई कहिले पनि सफल हुन दिँदैन। त्यसैले मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि आजको विषय मन परेको खण्डमा यो भिडियोलाई बढीभन्दा बढी सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने विनम्र अनुरोध पनि गर्दछु। तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ चाहिँ तपाईँ आफ्नो जीवनमा नामी, दामी र सफल बन्दै जानुहोस्, यही मेरो शुभकामना भन्दै अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद।